भित्र पस्यो।
सबै बाइक जर्ने छै, यो तल पनि हेर्नु।
कथी भेलै से कहू त, मैथिलीमे कहू, नहि कोनो बात।
कथी भेलै सोझे आगि लगलै,
आगि लगै छै। अब ये कोनो की है नहीं है, थाहा नहीं छै।
जे आगि लगै छै, एक ने खाना बनै छै ने कुछ छै,
खाना बनै छै ओतऽ दूरा पर, आ
हाँ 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 हाँ
ये कुछ नहीं छै।
ये कुछो नहीं रहै छै हमरा सबके।
हूँ हूँ सब हाँ हाँ।
मात्र सुते अबै छै, हो गेलै। आ आगि अपने मने लगै छै, आब की छै नहि छै से तऽ
आओ बाहर में, आओ बाहर में।
ये सशस्त्र के आगू नहीं अथी सब भेल छै कि सशस्त्र है पहाड़ चौकी के है।
ये रूम सब छ यहाँ।
धान चाउर बखारी में है ना, ऑटोमेटिक धान सब में आगि लगले, सब में ऑटोमेटिक
घर में अपने मुने आगि लागि।
चाउर सब ने आगि लागलै।
जी जी।
अब केना लगै छै नहि लगै छै थाहा नहि छै। एहिमे बेडमे रहलै, आगि लगलै ने तऽ ओ सब निकाल देलकै।
हाँ हाँ ठीक छै, चलल जाए बाहर चलल जाए।
और ये
हूँ हूँ घरमे भितरे घरेमे छियै।
आइए भूतल के फिर लगा दे।
रूम में लगले तो हम सकले धिया पुता है किछु बात है ना, तेन हिसाब से केलकै। फिर 12 बजे दोसर में पहिले सब बेड जरले के, जते बेड है से पहिले बेड जरले, ओहिके बिहान भेले
आइए में वो है सर, आइए में यहाँ कलो पर लगा दे।
कलको पछाडिको हेर्नु न कस्तो छ, पुरै पोलेको छ।
धान चावल में
त्योभन्दा पछाडिपट्टि छ हेर्नु यस्तो छ।
यहाँ बोरा राखेको थियो कि यो
हूँ हूँ हूँ
हेर्नु, हेरेर यहाँ पोलेको कस्तो
यसरी पोलेको,
यस्तरी पोल्ने क्या, मतलब पुरै एकदम पग्लिने तालले हेर्नु न कसरी पोल्यो।
हूँ हूँ हूँ
त्यो मान्छेको शरीरमा पनि लगाइदिन्छ के।
हूँ हूँ। आओ आओ, अब बतियाइ छी अब आगाँमे।
अंकल
जी जी। ई किनकर घर भेलै कनि आब कनि हम लऽ लै छी बैठ। किनकर घर भेलै ई?
घर राजकुमार मुखिया के।
कतऽ भेलै ई गाउँ?
ई गाउँ धनौजी गाउँपालिका वार्ड नम्बर 3।
धनौजी गाउँ। जी, की सब होइ छै कहल जाय तऽ?
ई घर में राजकुमार मुखिया 4टा लड़का छै।
नेपाली बाजबै अपने के?
हाँ, नेपाली।
नेपालीमे कहल जाय। यो के भइरहेको छ यहाँ?
हाँ,
आगो लागिरहेछ भने?
फर्स्टमा यसमा होइन
एकैछिन एकैछिन।
देखि नै सुन चाँदी घरमा राखिरहेको थियो। त्यो महिलाले लगाउने 4वटा 3वटा बुहारी बसिरहेको थियो। बुहारीहरूको त्यो सुन जेवरहरू छ, त्यो जेवरहरू तालचा राखेर दराजबाट बक्साबाट गायब भइरहेको थियो। त्यसपछि आफैमा डिस्कस भइरहेको थियो, किन यस्तो भएको, किन यस्तो भयो। अनि गाली गर्यो के, 3 दिनपछि 4 दिनपछि गाली गर्यो बुहारीहरूले, मेरो सुन चोरी भयो, यो भयो, कसले चोरायो भनेर।
कसले?
अनि त्यसको बिहानदेखि आज 4 दिन भयो। 4 दिन पहिला उसको आधी घन्टा नबित्दा उसको बेडमा आगो लाग्यो। जुन घरमा आगो लाग्दाखेरि खाना चाहिँ बाहिर पकाउने ठाउँ छ, भित्र चाहिँ बेड घरमा सुत्ने मात्रै भइरहेको थियो, त्यसमा आगो दन्कियो।
कहिले आगो लाग्यो त्यो? पहिलोपट्टि लागेको?
आज 4 दिन पहिला सर,
4 दिन पहिले आगो लाग्यो।
10 बजीतिर आगो लाग्यो। आगो लागिसकेपछि हामीहरूले यहाँको मान्छेहरू दिनमा 10 बजे दिनमा लाग्यो।
10 बजे दिनमा? दिनमा कि रातिमा? दिनमा।
लागेपछि अब सबै यहाँ बुतायो। हामीहरूले फेरि विचार गर्यो कि के भएर होला, बच्चाहरूले आगो लगायो कि लाइनबाट भयो। तर त्यहाँ पनि केही थिएन, किन ग्यासको त्यहाँ खाना पनि पाकिरहेछ, पाक्ने ठाउँ छैन, केही पनि त्यहाँ गरिराखेको ठाउँ छैन त्यो। अनि फेरि ठिक 12 बजेपछि अर्को कोठामा त्यो फेरि बेडैमा लाग्यो
त्यही दिन।
त्यही दिन। अनि लागेपछि हामीहरूले पुलिसलाई हेरेर प्रशासनहरूलाई खबर गर्यो। त्यहाँ पुलिसहरू प्रशासनहरू होइन चौकीको आयो, सशस्त्र क्याम्पहरू पनि आयो। आउँदाखेरि उनीहरूले के कसो भयो, यस्तो भयो, कसमाथि शङ्का छ, हामीले कसैलाई हेरेकै छैनौँ, कसैको नाम पनि भन्न सकेन, किनभने हामीले हेरेकै थिएन। अनि त्यसपछि ठिक्क त्यही दिन 5 बजेतिर अर्को जुन ठाउँमा अरू कोठाको सामान झिकेर राख्दा त्यतातिर अर्को कोठामा फेरि आगो दन्कन थाल्यो। त्यहाँ त्यति बेला सशस्त्रहरू होइन, बढेरा चौकीको पुलिस र धनौजी सशस्त्र क्याम्पको असै साहेब र अर्को पनि व्यक्ति सामनेमा स्पटमा नै थियो त्यो। अनि त्यसपछि हामीले राति सबै मान्छेहरू जागेर यहाँ बस्यो। बस्दाखेरि रातभरि फेरि केही भएन। फेरि बिहानपछि त्यो घरमा बखारी थियो, धान राखेको, त्यो बखारीमा आगो दन्किरह्यो। फेरि मान्छेहरू त्यो मोटर सोटर लगाएर त्यो आगो निभायो। फेरि अब यता आगो धान झिक्दैछ अर्को चामल राख्ने ठाउँमा कोठीमा फेरि उता दन्किरहेछ। अनि त्यहाँ अब फेरि उता निभायो। उता निभाएपछि फेरि अर्को ठाउँमा यता दराजहरूमा सामानहरू राखे, त्यो कागजपत्रहरू लुकाएर अर्को ठाउँमा फेरि त्यता दन्किरहेछ।
यस्तो 10 चोटि त्यसको भोलिपल्ट हो। फेरि पर्सि फेरि अब रातभरि फेरि केही भएन। फेरि तेस्रो दिन चाहिँ यहाँ बिहान अब केही हुँदैन भनेर यसो सबैजना घुइँचो लागेको छु। यो कलतिर भिजेको कपडा थियो सर, यहाँ कल छ, यहाँ भिजेको कपडाहरू लुगाहरू राखेको थियो, अनि त्यहाँ दन्किरह्यो। अनि त्यहाँबाट फेरि उसलाई हामीले निभायो। निभाएपछि यहाँ बस्यो। बस्दाखेरि त्यसैको बेलुका हाम्रो बुहारी छ, दाइको बुहारी, राजकुमार उकाको बुहारी, माइली बुहारीलाई जिउमा आगो लाग्यो के, दन्किरह्यो।
जिउमै?
कपडामा आगो लागेर त्यो पलिया ओढेको थियो, त्यसमा 5 बजीतिर त्यसको जिउ हामीहरू त्यहाँ
उहाँको नाउँ के हो?
इन्दु कुमारी।
इन्दु कुमारी।
इन्दु कुमारी। हजुर हजुर।
त्यसपछि अब त्यति भएर हामीहरू फेरि बस्दाखेरि बस्यो। फेरि अर्को बिहानपल्ट हिजो के भयो भने यहाँ बच्चा छ के, दाइको नातिनी, त्यो खेलिरहेको थियो। हामीहरूको बिचमा उसको ज्याकेटमा आगो लाग्यो अनि जिउ पनि पोलिदियो
कसको ज्याकेटमा? बच्चा हो, के नाउँ हो त्यो?
बच्चाको, मेघा कुमारी।
मेघा।
अनि त्यसपछि भयो, त्यो भएपछि अलिक शान्त रह्यो। हिजो शान्त रहँदाखेरि त्यो फेरि पुलिस प्रशासन
मेघा कति वर्षको हो?
3 वर्ष
3 वर्षको।
3 वर्षको बच्चाले ज्याकेटमा आग लागेर ऊ दन्किरहेको थियो।
उसको जिउमा पनि ज्याकेटमा आगो लाग्यो।
अनि त्यसपछि फेरि अब केही भएर मान्छे यहाँ पुलिस प्रशासनदेखि लिएर सबैलाई होइन, हामी सबै निकायमा जुन ठाउँमा गर्नुपर्ने ठाउँमा हामीले गऱ्यौँ।
मान्छेहरूको बिचमा थियो होइन।
अब गर्दाखेरि अब एउटा पनि यहाँको हेर्नुहोस् सबै ठाउँमा एउटा पनि त्यो ओढ्ने ओछ्याउने खाउनेदेखि लिएर सबै चिज तपाईँको भइसकेको छ। र अर्कोचोटि त्यो बाकसमा राखेको कपडाहरू अर्को त्यहाँ ठाउँमा छ, त्यो ठाउँमा लुकाएर राखे। त्यो तल्चा खोल्दाखेरि त्यसमा आगो दन्किरह्यो भने तल्चा खोल्दाखेरि त्यो बाकसको भित्रको कपडाहरू जुन सेफ्टी गरेर अरू ठाउँमा बाहिर राखेको त्यसमा पनि आगो दन्किरह्यो। अरू अरू ठाउँहरूमा कोठीहरू राख्दाखेरि त्यसमा चामलहरू पनि छैन, तल्चा लागेछ कोठीहरूमा चामल पनि छैन। सुन चाँदी त 10 दिन पहिला नै गायब भइसकेको थियो, पैसाहरू थियो, सर्टिफिकेटहरू 1.5 तोला सुन थियो, 45 तोलाको चाँदीहरूको सामानहरू थियो।
कति सुन चाँदी थियो?
त्यो एसएलसीदेखि मास्टर्सम्म
अनि त्यसपछि
अनि सर्टिफिकेटहरू लाल पूर्जाहरू सोनीहरू जरेर नष्ट भयो, नागरिकताहरू कति थियो यताबाट लुकाउँदा त्यताखेरि सबै त्यो नष्ट भएर गएछ।
अब भन्नुहोस् यो कसरी भइराखेको छ, तपाईँहरूलाई के लागिरहेछ?
यो त हामीलाई अब कसैलाई यसो हामीले फर्स्टमा त आफ्नै केही भयो होला भनेर हामी बिजुलीले भयो कि केले भयो कि बच्चाले भयो, तर जुन ठाउँबाट भौँदाखेरि त्यो घरमा सुत्नको लागि मात्रै जाने, खाना चाहिँ बाहिर पकाउने अर्कै ठाउँ छ। त्यहाँ फर्स्टचोटिमा त्यो फर्स्टमा हामीले त्योमा शङ्का गऱ्यौँ, केही भयो होला बच्चाले भयो।
बिजुलीले भयो होला।
तर त्यसको 2 घन्टापछि अर्को कोठामा हुँदाखेरि त्यो वर्षा पनि एक दिन पहिला भएको थियो, त्यो सिमसिम कपडाहरूमा पनि एकैचोटि एक्कासी जलेको हेर्दा अचम्म लाग्यो। अनि हामीहरूले प्रशासनलाई गुहार दियौँ। अनि त्यो प्रक्रिया बढ्दै गयो, यताबाट लुकाउँछु उता गएर छ मान्छेको घुइँचो भरिया छ। त्यति बेला नै यतादेखि उता उता यता गर्दा उता सबै कुरा भइरहेछ सर।
कसरी भइरह होला, तपाईँलाई के लाग्छ?
मलाई त यो सोच्नै नसक्ने जस्तो कुरो हो। अब यो कुरा त अब हामीले यो घरमा हामीहरूलाई त भूतप्रेतको हामी यो घरमा कसैले मानिरहेको छैन होइन।
यो भूत प्रेतको कुरा हो, धामी झाँक्रीहरूको कुरा?
हामी यो घरमा त्यो साधुमा कबिरा भन्ने वैष्णव, यहाँ यो पूजा प्रतिष्ठा र त्यो झामी झाँक्री मान्ने यो घर होइन। त्यही भएर यो घरमा हामीलाई पनि थाहा छैन, न गोसाइँ हुन्छ न केही हुन्छ। त्यो पूजा प्रतिष्ठा गाउँमा हुन्छ, त्यो हामीहरू गोसाइँ पनि मानेको छैनौँ र कबिर मान्ने होइन धर्ममा चलिरहेको छ।
कसरी बुझ्ने त, के भन्ने हामीले त्यसलाई?
अब हामीले पनि दिमाग अचम्म भएको छ, हामीले के भन्ने भनेर म प्रशासनहरूलाई पनि सोधेको थिएँ।
प्रहरीले अनुसन्धान गरिरहेछ, के भन्यो प्रहरीहरूले?
प्रहरीले उसले सोद्धाखेरि उसलाई पनि अचम्म, उसले आफै यहाँ कुरा गर्दाखेरि स्पोर्ट हेराउँदाखेरि अर्कोतिर दन्किँदाखेरि उनीहरूले सशस्त्रले आफै गएर निभाएको हो। यहाँ उनीहरू ठिक छ, यहाँ तपाईँहरू
कसैले आगो लगाइरहेको छैन, आफै आगो लागिरहेको छ भने आँखाले देखिरहनु भएको छ।
त्यहाँ प्रशासन हामी यहाँको लोकल मान्छेको घुइँचो पनि प्रशासनको निकायलाई सबैलाई डाकेर उसको सामनेमा सर यस्तो भइरहेछ।
धेरै भइसक्यो
अब त्यो त अचम्म।
अब यस्तो अवस्थामा तपाईँ हिजोदेखि यहाँको सबै हामीले जति गर्ने ठाउँ यहाँदेखि हामीले जानकारी प्रहरीलाई सशस्त्रलाई तपाईँ
यो तपाईँहरू घर परिवारमा कतिजना सदस्य हुनुहुन्छ जम्मा? यसरी जम्मा 10-20 जना होला।
यहाँ होइन
तपाईँ कतिजना परिवार हो यो?
20 जना जति
20-22 जना हो, 22 जना हजुर।
20-22 जना परिवारमा सदस्यहरू हुनुहुन्छ सबै दाजुभाइ मिलेर, सबै अस्तव्यस्त छ।
4वटा छोरा सबै अस्तव्यस्त।
सबै यसो कसैले खाना पनि रुचाउँदैन, खाना पनि खाँदैन, त्यस्तै गरेर।
4 दिनदेखि यहाँ खाना पनि चामलहरू पनि यहाँको होइन, चामल धानहरू जलेर त्यो बखारीमा नि मोटर लगाएर धान किराएको थियो। चामल पनि जलेर भन्दा पनि त्यो चलचल लागेको चामल पनि गायब हुने के सुनचान यस्तो बखारी हुन्छ नि, यसमा हामीले यति नापेर राखेको छौँ, यहाँ झिक्दाखेरि एक अलि मात्रै झिकिने के चामल पनि अटोमेटिक गायब भएछ।
तालचा केमा? त्यो तल दराज यस्तो भकारीमा गायबै भइहाल्यो।
गायबै भयो।
चामल पनि गायब भइहाल्यो।
सुन चाँदीहरू जस्तै अब बक्सा छ, बक्सामा तल्चा त्यहाँ गएर खोल्दाखेरि भित्र आगो दन्किरहेछ। त्यहाँ कुनै राम्रो कपडाहरू जुन राखेका हुन्छ नि कपडामा, त्यो बक्सामा त्यो तल्चा खोलेर तल्चा खोल्दाखेरि त्यो बक्सामा आगो लागिने, आगो भित्र कपडा जलिरहेछ। दराजहरूको सबै साँचो 2-4 दिन पहिला गायब भइहालेको थियो। फेरि त्यो कति हामीहरूले केमा शङ्का गर्ने, प्रहरीलाई दाइलाई भन्थ्यो मैले के गर्ने, यहाँ कुनै साइन्टिस्टलाई ल्याएर के चेक गराउनु पर्ने हो कि यहाँबाट ग्यास उत्पादन भइरहेको के के कसै कमी हो, के केमिकल हो कि के हो। तर त्यो 2 घन्टाको रिफरेन्समा पटक पटक 3 दिनदेखि यस्तो हुँदाखेरि अब हामी केमा शङ्का गर्ने, हामीलाई के अब सोच्नै सक्ने अवस्था छैन सर। पैसाहरू थुप्रै यहाँ राखेको थियो,
कति पैसा थियो?
35,000
35,000 रुपियाँ पनि गयो गायब।
गायबै भयो। तालचा लागेको अवस्थामा भित्रबाट दराजमा सबै गायब भएको छ।
तालचा लागेकै अवस्था।
तालचा लागेको अवस्थामा सुन चाँदी अनि पैसाहरू अनि त्यो सर्टिफिकेट र लाल पूर्जा नुकाएर अर्को ठाउँमा राखिरहेको थियो।
सबै जल्यो।
आगो दन्किँदाखेरि त्यहाँ गएर त्यो फेरि बक्साभित्र भिक्समा त्यो जलाइदियो।
त्यहाँ पनि आगो लाग्यो।
भित्र त्यो बक्साभित्र बाहिर यहाँदेखि त्यो घरदेखि जुन घरमा भयो अर्को ठाउँ यहाँ हुँदैन भनेर हामी सेफ्ट गरेको ठाउँमा त्यहाँ लाल पूर्जादेखि नागरिकताहरू, जमिनहरूको कागजहरूदेखि लिएर विद्यार्थीहरू यहाँ पढ्ने 3-4वटा उसको छोरामा सबैले त्यस्तो डिस्टर्ब भएको छ। एउटा पनि यहाँ भएको छैन। कपडाहरू एउटा पनि लगाउनेदेखि लिएर जिउ बाहेक अरू कपडा केही पनि बाँच्न दिएको छैन सर। खानादेखि चामलहरू अब जे धान बाहिर राखेको छु त्यो बसिरहेको छ, त्यो बखाडी र कोठीमा भरेको सबै गायब भएको छ। त्यो स्पोटमा नै छ सर। त्यहाँ पुलिस प्रशासनलाई मैले पटक पटक गुहारेँ सर, तर पनि केही सिपुले हुन सकेन।
अनि यहाँ स्थानीय सरकारले के मद्दत गरिरहेको छ अहिले खानापिनाको लागि, बस्नको लागि?
स्थानीय सरकारले हिजोलाई अहिले केही पनि गरेको छैन। हिजो चाहिँ बेलुका रेड क्रस आउनुभएको थियो सर, बाल्टिन कपडाहरू के के दिएर होइन त्यस्तो गएको छ। अरू यहाँको स्थानीयले केही पनि गर्न सकेको छैन। प्रशासन
हस् हस् हस्, धन्यवाद धन्यवाद।
गाउँको त्यो मेयर साहेबहरूदेखि लिएर सबैलाई गुहारेर हामीले यो दृश्य उसको सामनामा सबैलाई मैले प्रश्न गरेको थिएँ।
ए ए ए हुन्छ हुन्छ। पुलिसले चाहिँ अनुसन्धान गरिरहेको छैन अहिले?
अहिले मैले उसले गरेर अरू केही पनि त्यसदेखि केही अहिले भएकै छैन।
अस्ति वैद्यकीय पुलिस पनि आएको थियो।
भित्र चाहिँ सबलाई जेरी गेल छै।
कपडा सबै यो यस्तो हेर्दाखेरि त्यो नयाँ राखेको छ, सबै यो जलेको हो सर।
हेर हेर देखाउनुहोस् त।
यो सबै जलेको होइन, यस्तो हेरेको सबै नयाँ जलिरहेको उदाइरहेको अवस्था हो सबै।
हो हो, जलेको छ जलेको छ।
यताउता उता
यस्तो हेर्नमा यहाँ त्यतिकै थोपारेर बाहिर झिकेको राखेको अवस्था छैन, यो सबै जलेको। जिउमा समेत आगो लगाइ एकदमै अप्ठ्यारो, ज्यान बचाउने पनि यहाँ गाह्रो भइरहेछ।
जानै बचाउन जिउमै आगो लागिरहेछ।
जिउमा अब अस्तिदेखि अब जिउमा नै 3 वर्ष मेघा कुमारी, एक बुहारीलाई इन्दु कुमारी त्यो जिउ जाने उसको छ, बिहे भएर आएको, त्यस्तो अवस्थामा उसको साडीदेखि धन्किरहेको थियो।
त्यो कुन कुन बच्चाको जिउमा आगो लाग्यो? एउटा मेघा कुमारी 3 वर्ष, त्यसपछि इन्दु कुमारी।
वाह बच्चा है वाह।
यो बच्चालाई उसको ज्याकेट कहाँ हो? ज्याकेट जरलाबा ज्याकेट कहाँ है? ऊ डरले भाग्यो।
अब पूछी न ओकरा से, सब किछु बजतै बजतै।
उसले आफ्नो माइती गयो, मेरो उसलाई डर भयो।
बौआ कथी भेल है? होइन छोडिदिनु छोडिदिनु। ए जिउमै आगो लाग्यो।
यो त ज्याकेटमा आगो दन्किरहेको थियो यो बच्चालाई हिजो बिहानको कुरो।
ज्याकेट
लगाएको बेलामा यस्तो शरीर पोले
सब भित्र चाहिँ राखल। सब भुटिले नि फुटे।
चाउर नै जरल कोठी मात्रै बुझायो।
कोठीमा
अहाँ सबके कथी बुझाइए ई? कथी भेल हेतै? कथी बुझाइए अहाँ सबके? हजुरलाई, हजुरको नाउँ के हो?
मेरो सावित्री श्रेष्ठ।
यही हो?
हजुर,
के लागिरहेछ तपाईँहरूलाई? यो के भइरहेछ?
मलाई के लागिरहेछ भने यत्तिकै आगो बल्ने कुरा होइन, विद्युत सर्टबाट हुनुपर्ने हो, त्यो पनि छैन। यहाँनिर सशस्त्रहरू आउँदाखेरि पनि यहाँ देखियो, यहाँ बलिरहेछ, यो सामान निकाल्दैछ, निकाल्दा निकाल्दै अर्को ठाउँमा बल्ने, उनीहरूको छेउमै भएको छ यो कुरा। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने मान्छे यहाँ आएर अनुसन्धान गर्नु पऱ्यो कि के कारणले यो भइरहेछ यो अनुसन्धान। अनि कतिजनाले भनिरहेछ यहाँ धामी झाँक्री यताउता, त्यो होइन, यहाँनिर केही भइरहेछ, कुन केमिकल अथवा केही त छ यहाँ समस्या, त्यो अनुसन्धान गरेर हजुरहरूले पत्ता लगाउनु पर्यो। यही छ मेरो अनुरोध चाहिँ।
देखियौ हमरा सबके कटि कटि सब
कथी भेल रहै?
कथी कहू ने।
स्कुल जाइ छै?
कथी नाम है बुवा अहाँके? कथी नाम है अहाँके? मेघा।
कथी भऽ गेलै?
केना पाकि गेल? एतऽ केना पाकि गेलै?
ठीक छै, नहि छै जरूरी। ठीक छै, ठीक छै, जरूरी नहि छै बच्चाके, छोड़ि, बाल अधिकार होइ छै। अब
फोटो सब के रहे अथी केने कनिया ओ चलि गेलै, डरसँ नैहरा चलि गेलै।
कनिया के छथिन? कनिया नैहरा चलि गेलखिन नहि?
हँ, ओकरा डर भेलै कि अब नहि बाँचब, आब ओकरा जीवमे जे लगलै आगि कि नहि, हमरा दऽ आउ कहि कऽ, हम नहि बाँचब कहि कऽ ओ डरा गेलै।
हँ हँ।
ओ डरा कऽ ओकरा जे काल्हि शाममे से पठायल।
कतऽ छै नैहरा हुनकर?
मटिहानी नगर, मटिहानी नगर।
मटिहानी।
मटिहानी नगरपालिका आबर गाँव छै।
तऽ अखन अपने सब रहै केना छी तऽ?
अखन तऽ सर वही हमसब अङ्गनामे वही ओ जे घर बाँधलियै पूरा बिछा कऽ आ कथी सब ओढ़ि कऽ ककरो सब मंग कऽ ओढ़ै छी सर।
हँ हँ। गाँव समाजके लोक मदद करऽ लेल तैयार छै कि नहि? कऽ रहल छथिन कि नहि?
ओहन किसिमके आगि लगैत रहै तखन तऽ सर ओ
केहन
ओकरो सबके
व्यापक है, दुनू टोलके लोक भरल रहै सर।
मिला छै आइ केहन बड़का धधरा धरै छै।
हँ, आगि तऽ हम तऽ अखन तऽ छियै आगि सबके होतै कि नहि, तऽ आब ओहि सबके आदमी नहि रहल, भाग सनी ऊपरमे धुआँ अभी तऽ दौगली ताले रहल, ओ बहुत जरि गेल।
हँ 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 हँ। जरि गेल रहल आगि नहि अबै छै, धीरे धीरे ओ पेट्रोल
हँ, पेट्रोल लेखा जेना गैस जर
पेट्रोल लेखा धीरे धीरे
जकाँ।
छै ने, एकदम फास्ट ताले गेली ताले
ए
जखने धरी सर तखने देखै छी ई आगि मुझबऽ गेलियै, कपड़ामे देखलियै ओतऽ आगि, ई कपड़ा एतऽ पकड़ि खिचली सोझे बुझाइ
नहि तऽ एहन मे आगि लगे के लागी भीजल कपड़ा में एखन तऽ बरसात के सीजन में सर जे एहिमे आगि लगतै तऽ कुछ टाइम तऽ लेतै,
हूँ हूँ
जेना लपकि गेलै।
लेकिन ई सब कते होइए जेना वर्षा भेल छलै तऽ शीतल रहल, ताहिमे गेलै तऽ एकदम फास्ट में
आ समय लगी जे कि केना आगि अते
हूँ हूँ।
गाड़ी मोटरसाइकिल के वैसे को रहे ट्यूब निकालि कऽ धैने 5 मिनट नहि जरि गेलै। ओहि कोना सबमे बैसल
ई घर भेलै पूर्व गाविस अध्यक्ष गर्भू
टाइम नहि लगै छै सर।
सबके बोला
मुखिया के।
गर्भू मुखिया जी के घर भेलै ने ई गाबी अपने छियै ने?
जी नहि,
ओहिठाम रहै छै।
ए ठीक छै, ठीक छै, ठीक छै, ठीक।
ओहि दूरा रहै।
जी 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 जी।
एहिके स्थानीय सब सेहो डर घुसि गेल छै कि।
हँ, स्थानीय सबमे सेहो डर घुसि गेलै पूरे गाँवमे, गाँवमे आतंकित भऽ गेलै आब।
हँ,
हँ हँ, गाँवमे
हाँ, पूरा गांव के लोग के बीच में एक घटना सब भऽ रहल है।
घटना सब भऽ रहल है,
दिन में फेर राति के नहीं होइ छै सर, दिने के होइ छै,
रातिमे नहि होइ,
दिने के होइ छै।
ताहिके लऽ केकरो मदद करऽ चाहै छै ने सर,
दिने के होइ छै।
दिनेके
ओकरो सबके डर घुसि गेल छै ने।
के आसपास के लोग सब डरा गेल कि हमरो घर सब में एहन भेलै किस्म के।
जँ 7 बाजल, दिन 7 बाजल भोली के शुरू भऽ गेल जी।
जी जी। शुरू भऽ गेल।
आ एना कऽ पकड़ऽ चाहै छी कपड़ा, केना कऽ पकड़लियै, आगि देखै छी ओतऽ, आ जब कपड़ामे हम भिड़लियै कि सोझे बुझाइलै जेना झपटि लेलक, ताहि प्रकारके देखै सटि गेलै सर ई।
हूँ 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 हूँ। अहूँके आगि मुझाबऽ कालमे
जी हँ जी, मुझाबऽ कालमे सशस्त्र अथी रहै,
प्रहरीके?
बाबू तनी देखाबऽ ने, ओकर बाबू।
प्रहरी रहै एहिठाम, ओहो देखलखिन प्रहरियो।
हूँ हूँ। जी, अपने की भऽ गेलै?
ई आगि बुझाबै काल हाथ पाकि गेलै हमरा।
अपने की सब देख रहल छी, केना भऽ रहल छै?
हमसब यही बारे में कोई चिंता नहीं है। जहाँ देखै छी गेली वहाँ आगि लगै छै। की होइ छै, आगिके पछोड़ा सामान है, बैग भऽ गेलै सामान को पछाड़ धैल है तऽ ओहि ऑटोमेटिक आगि लागि जाइ छै।
हूँ हूँ
आब केना लगै छै से दिमागे नहि काम कऽ
हूँ हूँ हूँ। जी जी।
आब इएह बैठल छै, आब सामान धैले ओने पछाड़ आगि लागि गेल।
रहल है जे कि केना आगि लगै छै।
हूँ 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 हूँ
आब ओकरा हमसब कोन मानबै से दिमागे नहि काम करै छै।
हूँ हूँ हूँ। ठीक ठीक ठीक।
ओ सब तऽ अपने सबके काम है कि हँ,
जी, हमसब खोजी कऽ रहल छी, कऽ रहल छी, कऽ रहल छी। पूरे गाम डरा गेल छियै? की नाम भेलै?
हाँ हजुर, हाँ, हमर नाम भेलै शिवधर मुखिया।
पूरे गाममे डर फैल गेलै आब?
हाँ, पूरे डर छलै बेसी भऽ गेल तऽ पूरे डर छलै जे केना भेलै, आगि लागि गेलै अपने मने केना आगि लगै है, अइया मुझबी तऽ वही लगे, वही मुझबी तऽ वही लगे, देहोमे धलै।
काल्हि तक आइ कनि अपने सब जे
हाँ,
शान्त छियै कनि। हँ
जी आइ शान्त
हम तऽ हाँ आइ छी शान्त, भोरेसँ छी जे देखी केना आगि लगे, हम छी आइ ओहि टोला घर है आ ओहिसँ आयल छी एतै, आइ 3 दिन 4 दिन से रहै छी, कथी कहू तते टेंशन भऽ गेल से
हँ हँ।
समय लगी केना आगि उठी छै नहि उठी छै से।
आ समय भारी बात भऽ गेल सर।
आगि उठी तऽ जेना पेट्रोल जे भगी पानीमे जे पेट्रोल देलक सोझे छिड़ियाई पूरे पोखरी, ताहि प्रकारके आगि धरी तब।
हूँ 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 हूँ। ई रौदसँ एना होइ छै की?
आँय
रौद उगै छै तऽ एना होइ छै की?
आब हमसब की जाने गेली सर, हमसब की जाने, हमसब
नहि, रौदा कहाँ, काल्हि परसू तक भरि दिन झपटिए जकाँ
जी जी।
जाड़मे कठुआ छै, हमर रौदे केना लगे, हम तऽ आइ हँ तेना भऽ गेलै की
रहे, रौदे नहि उगल रहै, आ तैयो जँ 7 बजे सब सुबेरमे तखने शुरुआत भऽ गेल। आब एम्हर एहिके और कऽ कऽ धैली तऽ तालेमे ओन्नी देखली जे कि ओम्हर भऽ गेलै,
ओहि घरे में काठ में जरल है।
पूरे गाँव हिल गेल सर, कथी कहू पूरे गाँव हिल गेल जे केना भऽ गेलै एना,
हूँ।
केना भऽ गेलै।
हमरा सबके तऽ जुनाइ नहि भऽ केवल डरसँ, आब कथी करू।
कथी
यो खानी अन्वेषण वाला अनुसन्धान गर्नु पर्यो होइन यहाँ वाला?
एकदम अनुसन्धान गर्नु जरुरी छ। बुहारी त डरले जसलाई जलेको थियो ऊ त गइसक्नु भयो, माइत पठाइसक्यो डरले। अहिले मतलब मानवीय क्षति नभए भोलि पर्सि यदि यस्तो भइदियो भने समस्या आउँछ नि, त्यसैले गर्दाखेरि त्यही गर्नु होला।
हुनसक्छ, हुनसक्छ।
तकर बाद वही सब सामान सब लागि के आइए लेके तऽ अइयन भऽ गेल, जै ओइए भऽ जाइ, ओइए भऽ जाइ, जहि ओतऽ भऽ जाइ कि कल पर आगि धले ने काल्हि खुना।